दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले ठूलो एउटा आइपिओ निष्कासन हुँदै गरेको महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु। धेरैजनाले कहिले आइपिओ निष्कासन हुन्छ भनेर सोधेको सोधै गर्नुभएको थियो र अब आइपिओ निष्कासन हुने प्रक्रिया अगाडि बढेको छ र पक्का भएको छ आइपिओ निष्कासन। त्यो पनि दुई दुईवटा कम्पनीको आइपिओ आउँदैछ र ठूलो मात्रामा आउँदैछ है। तपाईहरुलाई योभन्दा अगाडि थोरैलाई पर्ने आउँदै थियो भने अब चाहिँ एकदमै धेरैजनालाई पर्ने आउँदैछ। त्यस कारणले जुन घर परिवारको धेरै सङ्ख्यामा डिम्याट खाता बनाउनु भएको छ उहाँहरूको लागि चाहिँ यो अत्यन्तै फलदायी हुन्छ। त्यस कारणले अब 1000 रुपियाँको लगानी चाहिँ 30,000को हाराहारीमा हुने दुई दुईवटा कम्पनीको आइपिओ निष्कासन हुँदैछ। 1000 रुपियाँ लगानी गरेर 30,000 हुने आइपिओ भनेपछि राम्रै आइपिओ र त्यत्तिकै आइपिओ 30,000 हुनेवाला छैन, किनकि यसको अर्निङ पर सेयर हेर्नुहुन्छ भने 127 रुपियाँ रहेको छ र नेटवर्थ पर सेयर हेर्नुहुन्छ भने 284 रुपियाँ 45 पैसा रहेको छ। हामीले त 100 रुपियाँमा आइपिओ भर्ने हो, त्यस कारणले यो one of the best company हो। यो सम्बन्धी डिटेल जानकारी लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली सेयर बजारमा दोस्रो बजारमा धेरैवटा कम्पनीहरूको मूल्यमा चाहिँ एउटा धेरै ठुलो उतार चढाव आइसकेको छ र जतिजना आइपिओ भरेर बस्नुहुँदै थियो, आइपिओ भर्नेहरूको लागि पनि थोरै किता खुल्थ्यो र भने जति आइपिओ पर्दैन थियो। यो एउटा दुःखदायी खबर रहेको थियो भने अब उहाँहरूको लागि चाहिँ दुईवटा कम्पनीले एउटा खुसी लिएर आउँदैछ र आइपिओ लकडाउन अवधिभर नआउने भनिए तापनि आइपिओ निष्कासन हुने पक्का भएको छ र पहिलो पक्का भएको कम्पनीको नाम हो जीवन विकास लघुवित्त संस्था र जीवन विकास लघुवित्त संस्था चाहिँ one of the best company हो र यसले राम्रो मात्रामा ल्याउँदैछ आइपिओ। 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको आइपिओ चाहिँ यसले निष्कासन गर्नका लागि धितोपत्र बोर्डबाट यसले अनुमति पनि पाइसकेको छ र यसले 100 रुपियाँको दरमै ल्याउने हो आइपिओ चाहिँ र 19,77,300 किता आइपिओ बिक्री गर्नका लागि अनुमति पाएको हो। अब यसको रेटिङहरूको कुरा गर्नुहुन्छ भने नेपालमा रेटिङ एजेन्सी इक्रा र केयर रेटिङ रहेका छन् र यसलाई रेटिङ गर्ने चाहिँ इक्रा नेपालले रहेको छ र इक्राले यसलाई BBB- rating प्रदान गरेको छ र यो चाहिँ हेर्नुहुन्छ भने मध्यम रहेको जनाउँछ यसको अवस्था। तर यो कम्पनीको अन्य कुराहरू जस्तो एनुअल इपिएस हेर्नुहुन्छ भने 127 रुपियाँ 5 पैसा छ र इपिएसको आधारमा हेर्नुहुन्छ भने त यो आजसम्मको सबैभन्दा राम्रो कम्पनी हुन्छ। महिला लघुवित्तको इपिएस हेर्नुभयो भने 85 रुपियाँ रहेको छ। यसको दोस्रो बजारमा 5000को रुपियाँमा कारोबार भइरहेको छ यो है। 57,000सम्म पुग्यो यसको हैन। 10 किता जसलाई परेको थियो उहाँहरूको चाहिँ यो 57,000सम्ममा बेच्न सफल हुनुभयो। 5000को रेन्जमा 1000 रुपियाँको आइपिओ भरेर 55, 56 हजार, 57 हजारसम्म प्रफिट गर्न सक्नु भनेको यो चान्चुने कुरा होइन र लघुवित्त सेक्टरमा यस्तै हुन्छ। र यो कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने 284 रुपियाँ 45 पैसा रहेको छ। हामीलाई त नेटवर्थ 100मा दिने हो यार, 100 रुपियाँमा भर्न पाइँदैछ। कम्पनीले त 184 रुपियाँ घटाएरै दिएको रहेछ उल्टै हामीलाई हो। त्यस कारणले गर्दाखेरि यो कम्पनीको बाहिरी हेर्दाखेरि त बुक बिल्डिङ विधिबाट आउनुपर्ने अवस्था छ है, तर यसले नर्मल 100 रुपियाँमै आइपिओ निष्कासन गरेको हो। त्यस कारणले गर्दाखेरि नै यो कम्पनीको भाउ चाहिँ आकाशीय र 30,000 पुग्ने भन्नुको कारण यस अर्थमा हो चाहिँ, तपाईहरुले अन्यथा नलिनुहोला। र अब जीवन विकास लघुवित्त संस्था कस्तो खालको कम्पनी हो त भन्दा यो जीवन विकास लघुवित्त संस्था भनेको राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था पनि हो र यो ले चाहिँ 2075 फागुन 16 गतेदेखि आफ्नो वित्तीय सेवा शुभारम्भ गर्दै आएको हो र यसले चाहिँ वित्तीय संस्था, सल्भ लघुवित्त संस्था धनकुटाको, त्यसै गरेर गरिबी न्यूनीकरण लघुवित्त संस्था राजविराजमा चाहिँ यसले गाभेर एकीकृत भएर 2077 साल भाद्र 22 गतेदेखि यसले औपचारिक रूपमा आफ्नो कार्य शुभारम्भ गर्दै आएको हो र यस लघुवित्त संस्थाको 138वटा शाखा कार्यालय मार्फत आफ्ना सेवा सुविधाहरू दिइरहेको छ र यसले चाहिँ ग्रामीण लघुवित्त संस्थाहरू विशेष गरी ग्रामीणमुखी हुन्छन् र यो पनि ग्रामीणमुखी रहेको छ है। हो, त्यस कारणले गर्दाखेरि यो कम्पनीको अलिकति है तपाईहरुले बुझिहाल्नुभयो होला, नेटवर्थ पर सेयर पनि राम्रो रहेको छ हैन, एनुअल इपिएस पनि राम्रो रहेको छ र यो लघुवित्त संस्थाले चाहिँ यसभन्दा अगाडि नै ती तीनवटा लघुवित्त संस्थालाई मर्ज गरेर आएको रहेछ। यसको 138वटा शाखाहरू रहेका छन्। त्यसै गरेर कर्मचारीको सङ्ख्या हेर्नुहुन्छ भने 827 जना मात्रै कर्मचारी रहेका छन् हो। र यो आधारमा हेर्दाखेरि कम्पनीको अवस्था चाहिँ राम्रै रहेको छ र यसको बिक्री प्रबन्धकको काम गरिरहेको छ एनएमबी क्यापिटलले। अब कुरा गरौँ यस कम्पनीको आइपिओ हामीले कहिलेदेखि भर्न पाइन्छ त। नेपाल धितोपत्र बोर्डले त तत्काल अनुमति दिएको रहेछ है। यो अनुमतिको कुरा गर्नुहुन्छ भने हिजो मात्रै दिएको अनुमति हो। अब यसको आइपिओ चाहिँ मलाई लाग्छ जहाँसम्म अबको 10-12 दिन पछाडि कम्पनीले डेट तोकिदिन्छ है, यो मितिदेखिको खुल्छ भनेर 10 देखि 12 अथवा 15 दिनसम्ममा डेट तोक्छ। त्यस पछाडि लगत्तै हुन्छ भनेको महिना दिनभित्रमा हामीले निर्धक्क ढुक्कका साथ एउटा राम्रो रेपुटेड कम्पनीको 1000 रुपियाँको लगानी गरेर 27,000सम्म हुन सक्ने अथवा त्योभन्दा बढेर जान सक्ने किसिमको लघुवित्तमा गर्न पाइयो। अर्को एउटा ठुलो कम्पनीको पनि आइपिओ निष्कासन हुँदैछ, यो सँगै स्क्रिनमा देखिरहनु भएको होला। अर्को भनेको हाम्रो मध्य भोटेकोशीको हो। मध्य भोटेकोशीले 1 करोड 50 लाख किता निष्कासन गर्दैछ भनेको 15 लाखको हाराहारीले आइपिओ भेट्ने, तर स्थानीयको लागि यसले 60 लाख किता दिइसकेको छ। 60 लाख किता दिएपछि बाँकी रहेको अब 90 लाख किता हो र 90 लाख किता चाहिँ पब्लिकमा आउँदैछ। झन्डै 9 लाखको हाराहारीले भेट्नुहुन्छ आइपिओ। योभन्दा अगाडि हामीले ज्योति लाइफ इन्सुरेन्सहरूको भर्दाखेरि त्यही 66 लाख किता आइपिओ निष्कासन भएको थियो र पनि 5-6 जनाको परिवार हुनेहरूले 2-3 जनाको पार्न सफल हुनुभयो है। कसै कसैले त 5 जनाको पनि पार्नुभयो होला होइन। मेरो पनि घर परिवारमा 5 जनाको थियो, हामी 5 जनाको परिवार छौँ, 5 जनाको परेको थियो। र अब यो मध्य भोटेकोशीको 9 लाख हाराहारीले भेट्ने आइपिओ भए तापनि मलाई लाग्छ एउटा घर परिवारमा जसको धेरै डिम्याट खाता छ उहाँहरूकै भेट्ने चान्स प्रोभाबिलिटी बढेर जान्छ। र यो कम्पनीको पनि अहिले लोकलको लागि खुलेको आइपिओ चाहिँ स्थगित भएको थियो कोभिडको कारणले होइन। अब बिस्तारै कोभिड नर्मल हुँदै गएर ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा खुल्दै गएका छन्। अहिले धेरैजसो लगानीकर्ताहरू घरबाट आइपिओ भर्ने भन्दा पनि अनलाइन थ्रुबाट आइपिओ भर्नुहुन्छ हो। त्यस कारणले गर्दाखेरि अहिले अब स्थिति सहज हुँदै गएपछि यो कम्पनीको पनि तत्काल आउनेछ र जीवन विकास लघुवित्त संस्था पछाडि आउने भनेको चाहिँ यो कम्पनीको मध्य भोटेकोशीको आइपिओ हो। र यो दुईटै कम्पनीको बारेमा मैले डिटेलमा जानकारी पनि यसभन्दा अगाडि नै प्रोभाइड गरिसकेको थिएँ र मध्य भोटेकोशीको पनि प्रोभाइड गरिसकेको थिएँ। त्यस कारणले डबल डबल मैले जानकारी गराउन चाहिनँ। अर्को तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी के गराउन चाहन्छु भने नेपालमा आइपिओ निष्कासनको दुईटा प्रक्रिया हुन्छ। एउटा नर्मल प्रोसेसमा आउँछ, अर्को भनेको बुक बिल्डिङमा आउँछ। नर्मल प्रोसेसमा पनि एउटा जसरी रुरुले प्रिमियम मूल्य तोकेर ल्यायो होइन, र अर्को भनेको 100 रुपियाँमा निष्कासन हुने हो, एउटा 100 भन्दा माथि मूल्य तोकेर आउने हो र अर्को भनेको 100 रुपियाँमा आउने हो। र 100 रुपियाँमा आउने खालका आइपिओ भनेको नेटवर्थ चाहिँ 150 भन्दा तल भएका होइन, त्यस्तै खालका कम्पनीहरू, रेटिङ पनि कम भएका कम्पनीहरू आउँथ्यो भने बुक बिल्डिङबाट आउने भनेको नेटवर्थ 150 भन्दा बढी भएका कम्पनीहरू, त्यसै गरेर रेगुलर 3 वर्ष चाहिँ प्रफिट कमाएका कम्पनीहरू, रेटिङ राम्रो भएको कम्पनीहरू आउने हो। यो आधारमा हेर्ने हो भने त जीवन विकास लघुवित्त संस्थाको त राम्रो रहेको छ, नेटवर्थ पनि 284 रहेको छ, 150 भन्दा बढी रहेको छ हैन, कमाइ पनि राम्रो रहेको छ, इपिएस पनि राम्रो रहेको छ। तर यस कम्पनीले किन हामीलाई चाहिँ 100 रुपियाँमै आइपिओ निष्कासन दियो भन्दाखेरि यो लघुवित्त संस्थाले अब चाहेन, बुक बिल्डिङ विधिबाट जान चाहेन, त्यस कारणले नै यसले नर्मल आइपिओ निष्कासन गरेको हो। त्यस कारणले चाहिँ जसले लङ टर्मको लागि होल्ड गर्ने सोचमा हुनुहुन्छ भने यस्ता इपिएस पनि राम्रो भएका, नेटवर्थ पर सेयर पनि राम्रो भएको र भोल्युम पनि कम भएको, किता सङ्ख्या कम भएको, भोलि बढाउन सक्ने स्थिति भएका लघुवित्त संस्थाहरू चुज गर्नुहोला। र यो लघुवित्त संस्थाको नि 19 लाख किता आए पनि तत्काल बजारमा सबैले बेची हाल्दैनन्। त्यस कारणले जब पर्छ तपाईहरुलाई, परे पछाडि जुन दिन चाहिँ यसको रेट लाग्न सक्छ भनेको प्राइस बढेर एउटा अप्टिमम लेभलमा पुरे म्याक्सिमम लेभलमा पुग्छ र त्यस पछाडि डाउनफल हुन सक्छ, त्यतिखेरै तपाईहरुले बेच्नुभयो भने चाहिँ म्याक्सिमम तपाईहरुले प्रफिट गेन गर्न सक्नुहुन्छ। अब तत्काल हामीले चाहिँ महिना दिनभित्रमा आइपिओ एउटा कम्पनीको भर्न पाउने भइहाल्यो, खुसीको कुरा। र त्यसपछि फेरि लगत्तै मध्य भोटेकोशीको आइपिओ भर्न पाउँछौँ र धेरैजनालाई पर्छ, धेरैजनालाई निराशा बनाउँदैन यसले भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।